Credit side 5,72,000 छ। सो क्रेडिट साइडमा 5,72,000 छ, 5,72,000। डेबिट साइडमा त्योभन्दा कम नै छ। हेरौँ त मिल्छ कि मिल्दैन। Calculate 572 minus 52,000 minus 22,000 minus 96,000 minus 12,000 minus 14,000 minus 60,000 आयो 3,16,000। सो त्यो भएको हाम्रो प्रफिट भयो 3,16,000 हाम्रो प्रफिट भयो है। यो भयो हाम्रो टु नेट मिल्छ। ल बधाई छ, सिटी डन। 3,16,000 मिल्यो। ल यहाँ जतिकै छ। सो हाम्रो प्रफिट लस एकाउन्ट सकियो। सो यति गरेको आयो मार्क्स 4। सी कति छ? 4 मार्क्स। यति गरेको 4 मार्क्स आयो। Good night everyone. Good night कि गुड इभिनिङ? नाइट सुतिहाल्ने हो त, नाइट त नसुताउन एकछिन। ल सो नेट प्रफिट मिल्यो। यति गरेको 4 मार्क्स है। क्या इजी हेरौँ त, क्वेसनमा 4 मार्क्स छ। अब लास्टमा प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट है। यसकै तल प्रफिट लस एप्रोप्रिएसनको फर्मेट बनाऊँ। मेरो त फर्मेट रेडी छ। ल गुड इभिनिङ अशोक यादव। ल है, हामी लास्ट क्वेसन गर्दैछौँ है फाइनल एकाउन्टको। त्यसपछि अब वर्कसिट गर्छौँ, ट्रिपल कोलम वर्कसिट गर्छौँ। तबसम्म साथीहरूलाई सेयर गर्नु, बोलाउनु, यस्तो ग्रुपमा सेयर गरिदियो, बोलाउ, अब क्लास आउने बोलाउ, यति सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदियो। ल एनिवेज अब प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट सुरु गरिदिएँ मैले है। सो प्रफिट लस एप्रोप्रिएसन एकाउन्टमा सुरुमा हाम्रो यहाँ ओपनिङ ब्यालेन्स दिएको छ है। यहाँ पिएल एकाउन्ट दिएको छ, कसैले रिटेन अर्निङ भन्छन्, कसैले प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट लेखेको हुन्छ, त्यहाँ म लेखिदिउँ है। प्रफिट लस पिएल एकाउन्ट लेखेको छ, 1,60,000 छ, यहाँ लेख्छौँ क्रेडिट साइडमा है, बाई ब्यालेन्स बिडी यो दिएको छ 1,60,000। त्यसपछि आएर अब अरू के हुन्छ त क्रेडिट साइडमा? अर्को भनेको यो नेट प्रफिट, जुन हाम्रो यो प्रफिट लस एकाउन्टको नेट प्रफिट छ डेबिट साइडमा छ, त्यो जान्छ प्रफिट लस एप्रोप्रिएसनको क्रेडिट साइडमा अपोजिट साइडमा जान्छ। So by net profit BD है 3,16,000। ल सो अरू क्रेडिट साइडमा जाने कुनै आइटम छ त? हेरौँ त, यो पनि गयो, अरू केही पनि देखि हुन्न, हेर्नै पर्दैन, हेर्ने जाने आइटम प्रफिट लस एप्रोप्रिएसनको क्रेडिट साइडमा जाने यति नै आइटम हो है। अब डेबिट साइडमा के के छ त हेरौँ त। माथि त इन्फर्म, माथिबाट त केही पनि छैन। युजली ट्रायल ब्यालेन्समा हुँदैन, त्यो एडिसन इन्फर्मेसनमा हुने हो। एडिसन इन्फर्मेसनमा दुईवटा कुरा छ, ट्रान्सफर टु जेनरल रिजर्भ, यो जान्छ त? अफकोर्स जान्छ। त्यो पनि के हो त? यो 55,000 चाहिँ प्रफिटबाट, यो वर्षको प्रफिटबाट चाहिँ अथवा अहिलेसम्म भएको प्रफिटबाट चाहिँ सर्टेन पैसा 55,000 चाहिँ जेनरल रिजर्भमा ट्रान्सफर गर्ने भनेको है। त्यही भएर डिस्ट्रिब्युसन हो नि त, प्रफिट लस एप्रोप्रिएसन हो है। सो प्रफिट लस एप्रोप्रिएसन एकाउन्टमा गर्ने के भन्दा चाहिँ जति प्रफिट यो लास्ट इयरसम्मको प्रफिट यो भयो अनि यो वर्षको प्रफिट यो भयो होइन, दुवै प्रफिट जोडेर अब त्यो एमाउन्ट मध्ये सर्टेन पोर्सन चाहिँ जेनरल रिजर्भमा ट्रान्सफर गर्छौँ, सर्टेन पोर्सन चाहिँ डिभिडेन्ड दिन्छौँ। सो एप्रोप्रिएसन हो कि डिस्ट्रिब्युसन, एप्रोप्रिएसन भनेको डिस्ट्रिब्युसन है। सिम्पल प्रफिट डिस्ट्रिब्युसन स्टेटमेन्ट हो, प्रफिटलाई बाँडफाँड गर्ने है। सो यहाँ फर्स्टमा जेनरल रिजर्भमा ट्रान्सफर भनेको छ, त्यही भएर टु जेनरल रिजर्भ। ल जेनरल रिजर्भ दिएको छ 55,000 छ, मैले 55,000 लेखेँ है।